सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा निर्माणाधीन मोहनापुल देखि अत्तरियासम्म करिब 15 किलोमिटर लम्बाई रहेको 6 लेन सडक अस्तव्यस्त बनेको छ। गत जेठमै ठेक्का सम्झौता समाप्त भएको सो सडक खण्ड निर्माण कार्य समयमै सम्पन्न नहुँदा धुलाम्य र हिलाम्य हुन थालेपछि आसपासका स्थानीय बासिन्दा एवं यात्रुहरू आजित भएका छन्। कैलालीबाट विवेक नागरिकको रिपोर्ट।
भारतसँग सिमाना जोडिएको कैलालीको गौरीफन्ट सीमादेखि पूर्व पश्चिम राजमार्गको अत्तरियासम्म जोड्ने 15 किलोमिटर सडकको निर्माण सम्झौता जेठमै सकिए पनि अझै आधा जति निर्माण समेत हुन सकेको छैन। सडक आसपासका बस्ती घाम परेको बेला धुलोले मार खेप्न बाध्य छन् भने बर्खाको बेला जताततै हिलोले यात्रु हैरान भएका छन्।
अटरियाबाट आउँदाखेरि यहाँ धुलो धेरै उडेर मुखभरि पुरा आँखाभरि भरेर धेरै परेसान गरिदिएछ।
साह्रै असहज भएको छ हामीलाई आवतजावतमा। यो धुलोले झन् अब यति अप्ठ्यारो भएको छ कि भन्नै नसकिने। यो हाम्रो यो रोडको साइड साइडमा बस्ने हामी जनताहरूको लागि।
सडक विभाग अन्तर्गतको व्यापारिक मार्ग विस्तार आयोजनाले निर्माण गरिरहेको उक्त सडक मोहना पुलदेखि अत्तरियासम्म झण्डै 1 अर्ब 68 करोडका 3वटा ठेक्का दिइएका छन्। मोहनादेखि बोराडाँडीसम्मको पहिलो ठेक्काको झण्डै 4 किलोमिटरमा धनगढीको बजार क्षेत्र पर्दछ।
6 लाइन रोडले समयमा नबन्दाखेरिमा यो धुलो माटो उडेर पानीको समयमा पानी हिलो र पानी नभएको समयमा धुलो उड्नाले साह्रै समस्या, जनताहरूलाई साह्रै समस्या परेको छ।
प्रदेशको सदरमुकाम भएकाले यो सडकमा सवारीको चाप तीव्र भए पनि बर्खाको बेला हिलो नहुने उपाय निर्माण व्यवसायीले नगरेको स्थानीयको आरोप छ। आयोजनाका सूचना अधिकारी तथा इन्जिनियर खगेन्द्र बहादुर साई भने सडक बनाउँदा हिलो वा धुलो हुने नै दावी गर्दछन्।
स्थितिमा नन स्टप तरिकाले गऱ्यो भने सक्छौँ पनि, किन यिनीहरूको अब पछि गर्ने पूर्वाधारहरू जुन छ, अब यो बेस गरिसकेपछि त हामी गर्ने पिच नै हो यसको अन्तिम, होइन? कालोपत्र गर्ने भने धेरै समय लाग्ने पनि होइन। त्यसले गर्दाखेरि अब यो म्याद जुन पहिला दिएको म्याद सकिसकेपछि एक वर्षको अवधिभित्र यही स्पिडमा गयो भने, निरन्तरता कार्यलाई दियो भने सकिन्छ। तैपनि अब बिचमा कुनै बाधा व्यवधान अडचन आइपऱ्यो भने नसकिन पनि सक्छ।
2 वर्षको निर्माण अवधि तोकेर 2074 को जेठमा बोराडाँडीदेखि अत्तरियासम्मका दुवै सडक निर्माणको ठेक्का राजेन्द्र निर्माण सेवाले पाएको थियो। एकातिर ठेक्का सम्झौता समाप्त भए पनि निर्माण कार्य अधुरै छ भने अर्कोतिर बजार क्षेत्रलाई हिलो र धुलोले कुरूप बनाएको छ। सम्बन्धित निकायले समयमै सडक निर्माणका लागि आवश्यक कदम चाल्ने कि?